त्यही त, आज तपाईँ अरू दिन त खुलेर बोल्नुहुन्थ्यो, तर आज दुर्गा प्रसाईजी भित्रबाट निस्किसकेपछिको आवाज अलिकति
राजनीतिको हात छैन छैन छैन, मैले केपी ओलीसँग डराउने
त्यही त युवा सङ्घको नाम लिनुभयो तर केपी ओलीजीको नाम लिनु।
होइन होइन, तपाईँले के बुझ्नुहुन्छ,
तपाईँको अभियानमा जुन तपाईँ भित्र हुँदाखेरि जुन जुलुस निस्किएको थियो त्यहाँ हामीले अन्तर्वार्ता लिएका थियौँ। त्यो अन्तर्वार्तामा जुलुसमा आएका सहभागीहरूले भनेका थिए केपी ओलीज्यूले ट्रक जलायो, प्रधानमन्त्रीले जलायो।
केपी ओलीकै टिमले जलाएको। केपी ओली भनेको त यस्तो कुटिल मान्छे हो नि, 2028 सालमा मेरो हजुरबुवा मार्ने हो, नेपाली उद्योगपति मारेर आज मारवाडीसँग पार्टनर गर्ने मान्छे हो। मैले अघि तपाईँ आउनु भएन नि, गल्ती गर्नुभयो।
केपी ओलीज्यूले मारेर आज यो ठाउँमा हुनुहुन्छ।
2028 सालमा झापामा नेपाली उद्योगपतिहरू मार्ने मान्छे केपी ओलीहरूको ग्रुप, केपी ओलीहरू हुन्।
त्यही त तपाईँको हजुरमा केपी ओली। एक समयमा दुर्गा
केपी ओली 14 वर्ष जेल बसेको भनेको के हो तपाईँलाई थाहा छ?
थाहा छ।
विष्णुप्रसाद विमली र धर्मप्रसाद ढकालहरूलाई मारेको काण्डमा।
त्यही त हिजोसम्म आज जुन आरोप तपाईँ केपी ओलीमाथि लगाउँदै हुनुहुन्छ, हिजोसम्म त दुर्गा प्रसाई पनि त्यही मान्छे मार्न हिँडेको होइन,
होइन, मैले मान्छे मारिनँ नि, मैले त मुलुक परिवर्तन हुन्छ भनेर म माओवादीमा लागेको त गणतन्त्र आउँछ, मुलुक परिवर्तन हुन्छ, देशले निकास पाउँछ, समृद्धि हुन्छ मुलुक भनेर लागे।
माओवादीमा लागे होइन, त्यसमा विदेशीलाई मारे हो माओवादीले कि देशकै नागरिकलाई?
होइन, नेपालीलाई नै मार्यो, त्यहाँ त गल्ती भयो भनेर म सुध्रिन त अहिले त मैले यो अभियान चलाएर नेपाल र नेपाली जोगाउँ भनेर लागेको छु। त्यहाँ त मैले छोडिहालेँ नि यिनीहरू दुईजनालाई। यिनीहरू दुईटालाई केपी ओली र दुईजना प्रचण्डलाई पनि त मैले मिलाएको हो नि त यही घरमा राखेर, कम्युनिस्ट एक भयो भने मुलुक बन्छ भनेर। यसमा त तपाईँले मलाई त्यो नभन्नु न।
कम्युनिस्ट मिलाउनलाई त्यो घरमा आयोजना गर्नुभएको थियो जुन खानाको, त्यो फोटो त आजको मितिसम्म भाइरल हुन्छ। त्यो कम्युनिस्ट मिलाउनलाई हो कि मेडिकल को त्यो कलेजको लाइसेन्स लिनलाई?
होइन होइन, म होइन, त्यतिखेर मलाई मेडिकल कलेजको लाइसेन्स लिनको लागि पनि मलाई एउटा लोभ थियो त्यतिखेर है, 74 सालमा, आजको कुरो होइन नि। जब यिनीहरूले मैले कम्युनिस्ट मिल्छन्, मैले पनि एफिलिएसन पाउँछु, मुलुकले पनि मुहार फेर्छ भनेर लाग्दा मैले पनि एफिलिएसन पाइनँ, मुलुकले पनि मुहार फेरेन, त्यो भएपछि पार लाग्दैन यिनीहरू भनेर अनि मैले यिनीहरूलाई छोडेर मैले आफै निस्केर अभियान सुरु गरेको।
दुर्गा प्रसाईज्यू खुलेरै कङ्ग्रेस एमाले माओवादीको विरोध गर्नुहुन्छ, उहाँहरूको विभिन्न कुराहरू तपाईँ खुलस्त रूपमा राख्नुहुन्छ पब्लिकको अगाडि, मिडियाको अगाडि। यो सबै भनिरहँदा आज जुन दुर्गा प्रसाईमाथि जुन किसिमको राज्यले योजनाहरू बनाइरहेको छ, यो योजनाहरूले दुर्गा प्रसाई निरुत्साहित हुन्छ कि प्रोत्साहित हुन्छ, के छ?
होइन, म निरुत्साही हुँदिनँ, म प्रोत्साहित नै हुन्छु, मलाई त्यस्तो गाह्रो छैन।
तपाईँ छुटिसकेपछि जुलुस निकाल्ने कुरा थियो, फेरि त्यो क्यान्सल किन भयो?
होइन, जुलुस त यस्तो पनि त दसैँ भयो, सबै मान्छे घर जाँदैछन्, दसैँ मनाउनु परेन। र मलाई तपाईँको काङ्ग्रेसभित्रका राम्रा मान्छेले पनि सपोर्ट गर्नुभयो, जस्तो चन्द्र भण्डारी, सुनिल शर्मा, उहाँहरूले खुलेआम बोल्नुभयो होइन। एमाले भित्रकै
सुनिल शर्मा के तपाईँको अभियानमा लाग्नुहुन्छ कि?
होइन, त्यो लाग्ने कुरा र नलाग्ने कुरा उहाँको व्यक्तिगत कुरा हो। देश जोगाउने कुरामा सबैजना लाग्नुपर्छ, तपाईँ पनि लाग्नुपर्छ। र केपी ओलीको अत्याचार विरुद्ध त तपाईँलाई म भन्नु, केपी ओली र विष्णु रिमालको अत्याचार विरुद्ध त को को बोले तपाईँलाई थाहा छ? एमाले भित्रैबाट मैले भनिदिनै पऱ्यो नि त। जस्तो चन्द्र भण्डारीले सहयोग गर्नुभयो, सुनिल शर्माहरूले सहयोग गरे, सबैजनाले सहयोग गरे। मलाई इभन मेरो आमा सोसरको मान्छे हो राष्ट्रपति, पूर्व राष्ट्रपति होइन, विद्यादेवी भण्डारी, सुरेन्द्र पाण्डेहरू, राजेन्द्र पाण्डेहरू,
विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारीज्यूलाई तपाईँ आमा भनेपछि त तपाईँ
आमा सोसरको मान्छे, आमा भने होइन, आमा सोसरको मान्छे महिला हुन्। अब मेरो एउटा आमा सोसरको मान्छे हुन्
हिजोसम्म त केपी ओलीलाई पनि बुवा छोराको मान्छे भन्नुभएको थियो।
होइन। मैले त्यो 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 शीर्षकमा भनेको केपी ओली त मेरो हजुरबाउ नै हुन् नि नाताले, म अहिले होइन भन्दिनँ नि, तर ऊ त काम पो हजुरबुवा लायकको काम गरेन नि त। तपाईँले प्रधानमन्त्रीले राम्रो काम गरिदिएको थियो भने अमेरिकामा जुत्ता खानु पर्थ्यो। अमेरिकामा कतिखेर प्रधानमन्त्री आउँछ भनेर कालो मोसो र जुत्ता लिएर बसेका छन् मान्छे। यहाँ कतिखेर कालो मोसो दल्ने पनि थाहा छैन।
अब ल दसैँको चाडबाडको बेला छ, आज घटस्थापना पनि हो। मलाई एउटा कुरा बताउनुहोस्, दुर्गा प्रसाईजीको अभियान अब कतातिर मोडिन्छ,
टाइम मरिँदैन, सिधा जान्छ, नागरिकलाई मुक्ति दिलाउँछ।
कसरी? त्यही त कसरी के गर्ने अब दुर्गा प्रसाईले झुटा मुद्दा लगाएर तपाईँकै कुरालाई लिए भने झुटा मुद्दा लगाएर 10 दिनभित्र थुन्छ भने अरूको के हालत हुन्छ?
किन तपाईँले यहाँ सुन्नुहोस्, कति दिन थुन्छ, कति दिन थुन्छ, कति थुन्छ, होइन, कति दिन थुन्छ?
त्यही त अरूको हालत के हुन्छ? मैले हिजो मात्रै देखाएको थिएँ तपाईँको बडीगार्ड अहिले थुनामै हुनुहुन्छ।
अहिले निस्किसक्यो, ऊ बिचरा दुःख पाएर आयो। मेरो बडीगार्ड सुद्धा थुन्ने, हेर्नुहोस्, भोलि गएर मेरो घरको भाँडा मान्ने पनि लगेर थुन्छ, मलाई थाहा छ होइन, थाहा छ।
त्यही त, त्यही त,
कम्युनिस्टहरूले यसै गर्छन्, कम्युनिस्टहरूले देश विकास गर्दैनन्। कम्युनिस्ट मैले अघि भन्न
त्यही त। अब तपाईँको अभियान कसरी अगाडि बढाउने?
होइन, दसैँ पछाडि तपाईँ हेर्दै जान्छ, मङ्सिर 7 आन्दोलन हामीले गरेका छौँ।
तपाईँ एउटा सामान्य अभियानमा हुनुहुन्न, देशको अवस्था र व्यवस्था परिवर्तन गर्ने अभियानमा हुनुहुन्छ।
म मात्रै छैन, छु, गर्छु, किन छैन?
कसरी सम्भव छ? कुरामा छ कि भाषणमा?
तपाईँले एउटा कुरो राइट्स ब्रदरले नि पढाएको थियो, राइट्स ब्रदरले बालुवामा नि हवाईजहाज ट्राई गर्दै गर्दाखेरि नि पत्याएका थिएनन् क्या मान्छेले। आज आदि संसार आकाशमा उडेको छ क्या। त्यो कुरा त्यो सुरुवातमा त्यस्तो हुन्छ, तर हेर्नुहोस् क्रान्ति भनेको नि त्यस्तै हो, बिस्तारो बिस्तारो क्रान्तिले नि
तपाईँले यो मुद्दा लगाएपछि राप्रपाबाट पनि खुलेर कुनै प्रतिक्रिया आएन।
होइन। राप्रपा त
राप्रपाका नेताहरूले त यतिसम्म कि इन्टरभ्यू दिइसकेपछि हाम्रै माइक क्यामेरामा दिवाकरजी अन्तर्वार्ता पब्लिस नगरिदिनुहोस् भनेर आउँदै।
ऊ त रोटी साटेर खाने हो नि त, राजा र हिन्दू राज्य, राजा र पहेँलो ड्रेस नि बेचेर रोटी खाने मान्छे हो, हामी होइनौँ, हामी होइनौँ।
त्यही त, अब त्यो हिजोसम्म
कसले भने त्योसँग मलाई मतलब भएन। राजा र हिन्दू राज्य बेचेर पैसा खाने मान्छे हो दुर्गा प्रसाई। राजा र हिन्दू राज्य दुर्गा प्रसाई सत्य बेचेर खाने मान्छे होइन, भात खाने मान्छे होइन। तपाईँले अघि सोध्नुभयो नि मलाई यतिको सम्पत्ति छ होइन, मेरो हेर्नुहोस् चढ्ने गाडी है, आफ्नो सेना आफ्नै छु, मलाई के के टाउको करोडौँको होइन, 5-7 करोडको गाडी चढेर हिँडेको छु, मेरो सबै कुरा छ नि।
त्यही त, त्यही त करोडौँको सबै।
ऋण छ त, ऋण त मेरो प्रोजेक्टले तिर्छ नि त।
त्यही त, यो अभियानको अब मानौ तपाईँ
मेरो ऋणको विषयमा कसैले चिन्ता त्यो गर्नु पर्दैन। यो अभियान भनेको, यो लडाइँ भनेको के हो तपाईँले बुझ्नु भएको छ?
सबैसँग लड्नुहुन्छ कि अब कङ्ग्रेस एमाले माओवादी सबै पार्टी भ्रष्ट भयो तपाईँको भनाइ, मारवाडीहरूले देश डुबायो तपाईँको भनाइ, हरेक कुरामा आरोप लगाउनुहुन्छ, तर फोटोहरू तस्करहरूको फोटो सार्वजनिक गर्नुहुन्छ, यो फलानु फलानु तस्कर भनेर, तर उपलब्धि के त?
किन उपलब्धि?
परिवर्तन के आयो?
तपाईँलाई थाहा छ माओवादीलाई 12 वर्ष लागेको थियो, तर मेरो आन्दोलनले 1.5 वर्षमै मान्छेलाई कति कन्सियस बनायो। दिनको 50 जना मान्छे झुन्डिएर मर्थे, आज मान्छे झुन्डिएर मर्न छोडे लघुवित्त र सहकारीको पीडाले। आज मधेसका मान्छेहरू नेपालीलाई, नेपाललाई मधेस बनाइयो र राजनीति गरियो, नेपालीहरूलाई मधेसी बनाएर। तपाईँ मधेसी समुदायको हो कि नेपाली हो? तपाईँ भन्नु न, तपाईँ के भन्नुहुन्छ तपाईँ आफूलाई?
हामी सबै नेपाली भन्छौँ,
हो, अब बल्ल सही ठाउँमा आउनुभयो। म नेपालीहरूलाई मधेसी बनाएर राजनीति गर्न चाहन्न। आज मधेसमा जानुहोस्, मिटर ब्याज लघुवित्त सहकारीले ती मधेसका महिलाहरूको के गरेको छ?
त्यो गर्ने बेला त तपाईँहरू पनि हुनुहुन्थेन, तपाईँ पनि त्यही पार्टीहरूको साथमा, त्यही पार्टीको,
हामी थिएनौँ, होइन होइन, त्यही पार्टी। ए मेरा भाइ, म कस्तो तपाईँ पनि पत्रकारले बुझ्नु भएन, मैले त सरी भनिसकेँ त अघि, गलत भएर त सही बाटोमा हिँड्दैछु त अहिले।
त्यही त आज तपाईँ सही बाटोमा हुनुहुन्छ, हिजोसम्म त त्यही बाटोमा हुनुहुन्थ्यो नि त।
हो थिएँ त, अब गर्नुहुन्छ के? त्यही म हिजो त्यही बाटोमा गएर बिग्रेँ, अब सत्य बाटो हिँडेर सत्यको बाटो लिँदैछु, अब हिँड्न नपाउने। रत्ना।